छ, हेर्नु सक्नुहुनेछ। निकै जोखिम छ। पारिपट्टि केराको बोटहरू बगाइसकेको अवस्था देख्न सक्नुहुनेछ। यतापट्टिको दुई तिन वटा गेबिन वाल चाहिँ हामी देखिरहेछौँ। सायद यो प्रोटेक्सन वाल बगायो होला भन्ने कुरो छ। यो पानी घटेपछि हामी देख्न सक्छौँ अथवा यो श्रम संस्कृति पार्कमा के कति क्षति भयो भनेर त्यसपछि हामी बुझ्न सक्छौँ। अहिलेको अवस्था देखिरहनु भएको छ। यो तलको गेबिन वाल अथवा प्रोटेक्सन वाल पनि ढल्किसकेको छ। पारिपट्टि सचेत धरानी समूहको रक गार्डन अलिकति हामी जोखिममा देखिरहेछौँ भने खोला अझै निकै ठुलो बगिरहेछ। अघि बिहान त झनै ठुलो थियो भने अहिलेको अवस्था ढुङ्गाहरू बगाइलिएको कारणले यो ठुलो ढुङ्गा थियो, निकै अग्लो थियो, तर अहिले चाहिँ अब निकै होचो देखिरहेछौँ हामी यो मितेरी पुलको यो ठुलो। ल अहिले चाहिँ खोला अलिकति घटेको अवस्था देखिरहनु भएको छ। मितेरी पुल। ओहो, कत्रो ठुल्ठुलो ढुङ्गा। ल यो मितेरी पुल अहिले चाहिँ यहाँ ढुङ्गाहरू बिचमा देखिन थालेको छ है। अघि चाहिँ पुरै यो छोपेर आइरहेको थियो भने अहिलेको अवस्था देख्न सक्नुहुनेछ। यो ढुङ्गा झन्नै पुरिने अवस्था थियो, अहिलेको अवस्था अलिकति नर्मल भइसकेको छ। केराको बोट पनि माथि बगाउनु लागेको थियो, बगाएर एउटा चाहिँ यतै ल्याइपुऱ्याएछ। यतापट्टि देख्न सक्नुहुनेछ। बाफ्रे बाफ, सानो बगेको छैन। ओहो दिप दाई, मितेरी पुल। ओ मुनि ढुङ्गा कस्तो डङ डङ बजिरहेछ, हेर्नु होला। यो मितेरी पुलको अवस्था। पारिपट्टि सचेत धरानी समूहको रक गार्डन। यो झाँक्री दहको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि खोला अझै बगिरहेछ, यहाँ देख्न सक्नुहुनेछ। श्रम संस्कृति पार्क जताततै पानी नै पानी देख्न सक्छौँ हामी। आज निकै ठुलो पानी परेको थियो। यो अघि यताबाट पानी बगिरहेको थियो भने अहिले निकै घटेछ। यहाँ पनि ठुलो खोल्सी नै भएको छ। पारिपट्टि सचेत धरानी समूहको रक गार्डनको अवस्था, बिचमा गेबिन वाल अथवा प्रोटेक्सन वाल देखिरहेछौँ। पारिबाट खोला बगिरहेछ, हेर्नु होला। यो उहाँहरूको ठ्याक्कै कम्पाउन्ड जुन लाउनु भएको थियो, कम्पाउन्ड लाएको तार जालीमा ठ्याक्कै पुगेको छ, हेर्नु सक्नुहुनेछ। निकै जोखिम छ। पारिपट्टि केराको बोटहरू बगाइसकेको अवस्था देख्न सक्नुहुनेछ। यतापट्टिको दुई तिन वटा गेबिन वाल चाहिँ हामी देखिरहेछौँ। सायद यो प्रोटेक्सन वाल बगायो होला भन्ने कुरो छ। यो पानी घटेपछि हामी देख्न सक्छौँ अथवा यो श्रम संस्कृति पार्कमा के कति क्षति भयो भनेर त्यसपछि हामी बुझ्न सक्छौँ। अहिलेको अवस्था देखिरहनु भएको छ। यो तलको गेबिन वाल अथवा प्रोटेक्सन वाल पनि ढल्किसकेको छ। पारिपट्टि सचेत धरानी समूहको रक गार्डन अलिकति हामी जोखिममा देखिरहेछौँ भने खोला अझै निकै ठुलो बगिरहेछ। अघि बिहान त झनै ठुलो थियो भने अहिलेको अवस्था अलिकति पानी घटिरहेको छ। जे होस्, आज बिहानै हाम्रो दाइ पनि यो खोला हेर्न आइपुग्नु भएको छ। पारिपट्टि यो सचेत धरानी समूहको रक गार्डनको माथिल्लो भेग चाहिँ अलिकति केबिनहरू प्रोटेक्सन वालहरू बगाएको जस्तो हामीले देखिरहेछौँ। यहाँ मुनि पनि खोला कटान गरेर पल्लोपट्टि पुगेको छ। यो केबिन चाहिँ बिचमा देखिरहेछौँ। दाजु, आज यो सालकै होइन ठुलो खोला देखिरहेछौँ।
यो सालको अब अहिलेसम्मको, यो सालभित्रको अहिलेसम्मको बाढी चाहिँ आज नै अलिक धेरै ठुलो आयो।
अझै पनि अब साउन भदौ 2 महिना छ।
अब अझै यो भन्छ नि, अब भदौरे भेल भन्छ नि, त्यस्तोहरू त बाँकी नै छ होइन। यो असार महिनाभित्र नै यति असार महिनासम्म ठुलो भनेको आजै हो। अब यहाँदेखि उता अब के कसो हुन्छ अब त्यो भनेको
यो पारिपट्टि रक गार्डनको केबिन चाहिँ लगेछ होइन अलिकति माथि दाजु?
अलिकति जस मुनि कोतालेर चाहिँ पल्टिएछ। अस्ति नै अलिकति कोतालिरहेको थियो, अहिले अब यत्रो ठुलो बाढीले त अब अलिकति यता पल्टाइ गयो। अब यसलाई उतापट्टि चाहिँ केबिनहरू नै लगाएर
यो चाहिँ फेरि तत्कालै गरिएन भने
त्यो त तत्कालै गर्नुपर्छ। अब
सम्भावना एकदमै फेरि जोखिममा छ पारीको गार्डन चाहिँ।
फेरि अहिले के भयो भने अब यति आइसकेपछि पानी त्यो बर्सातको चाप पनि धेरै बढ्यो, अनि काम गर्नु पनि अलिक असम्भव भयो क्या, अप्ठ्यारो भयो अब चाहिँ।
हो,
किनभने यो अहिले बाढी आइरहेछ, भोलि घट्नु त घट्ला होइन। अब केही दिन पानी रोकियो भने, यो बर्सातभरि पानी रोक्यो भने, तर पानीको बहाव चाहिँ घटेको हुँदैन कि, त्यसले गर्दाखेरि काम गर्नु अलिकति असहज हुन्छ कि जस्तो लाग्छ।
वास्तवमा साँच्चै नै हेर्नु होला पारिपट्टिको अवस्था। यो रक गार्डन चाहिँ निकै जोखिममा छ। तत्कालै अब कसरी हुन्छ, हुन त यो काम गर्ने सम्भवै हामी देखिरहेछौँ न। खोला निकै बढिरहेछ। लगभग यो खोला अब सुक्नलाई भोलिसम्मको समय त लाग्छ अलिकति,
यो भोलिसम्म अब के कसो हुन्छ, तर अब यत्रो बहाव छ, यत्रो खोला धेरै छ होइन, अब बढेर आएको छ, भोलि नै पनि नघट्ला।
पानी परेन भने
अब पानी रोकिन्छ रोकिँदैन, पानी रोकिएन भने योभन्दा अघिकै जस्तो पानी पऱ्यो भने त अझ फेरि बस्नु पनि सक्छ।
पानी फेरि पर्दैला। पछिल्लो समय अघिल्लो सालहरू भन्दा नि दाजु, यो हुनु त यो वर्ष अलिकति ढिलै बर्सात भए पनि तर अलिकति दिनै जसो परिरहेछ असार महिनामा चाहिँ नि।
हजुर हजुर, अब अस्ति चाहिँ योभन्दा केही दिन अगाडिसम्म चाहिँ पानी अलिक ठुलै बर्सात भए पनि अलिक छिटो छिटै रोकिन्थ्यो बर्सात होइन, त्यसले गर्दाखेरि त्यत्रो खोला बढेको थिएन। अनि पानी आइरहे पनि अलिक मसिनो सिमसिम मात्रै आउँदै थियो नि त, जस अब यताउता काम गर्न चाहिँ नदिने होइन, त्यस्तो खालको। आज चाहिँ फेरि बर्सात पनि धेरै ठुलो बर्सात भयो क्या, पानी धेरै आयो।
ठ्याक्कै थाहा छ दाजु आज राति कति बजीदेखि पानी पर्यो?
त्यो त मलाई ठ्याक्कै थाहा छैन होइन, मलाई लाग्छ पानी रातिदेखि नै परेको होला। मैले बिहान 4 बजेतिर मात्रै थाहा पाएँ।
निकै ठुलो पर्दै थियो 4 बजी उठ्दा।
हजुर, ठुलो पर्दै थियो। अनि अघि 5 बजेदेखि यता चाहिँ झन् धेरै ठुलो उयो भयो क्या, पानी पऱ्यो। त्यसले गर्दाखेरि त्यो त 5 बजेभन्दा यता नै बढेको हो नि त यो त। अब कारण चाहिँ हो 5 बजेदेखि यता झन् ठुलो पानी पऱ्यो, त्यसले गर्दाखेरि।
जस हाम्रो दाजु हुनुहुन्छ जे मितेरी पुल बनाउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ ठ्याक्कै मितेरी पुलतिरै गएर कुरा गर्छौँ। जाउँ दाजु। दर्शक महानुभावहरू, ठ्याक्कै मितेरी पुल आसपासमा आइपुगेका छौँ।
यो मितेरी पुलको अवस्था देखिरहनु भएको छ। अझै पनि खोला चाहिँ निकै ठुलै छ। पुलहरूको अवस्था, यो ढुङ्गाको अवस्था देखिरहनु भएको छ, यस्तो छ। निकै गजबले पानी बगिरहेछ।
सिजन पनि हो, त्यसले गर्दाखेरि अब झरी पानी चाहिँ अब घट्छ भन्नु सकिँदैन होइन। तर अब यो मौसम प्राकृतिकको यो अब सतह छ, के हुन्छ अब घट्यो भने चाहिँ पानी जब घट्यो अनि मात्रै खोला घट्ने हो। अब पानी यतिकै आइरह्यो भने चाहिँ घट्दैन।
दाजु, अहिले धेरैको चासोको विषय यो मितेरी पुल नि
हजुर,
बनिँदैछ, के होला ठुलो खोला आयो भन्दा आज त लगभग यो ठुलो ढुङ्गा नै छोप्ने गरी आएको छ त।
यो अनि यिनीहरू त अब आज चाहिँ अलिक धेरै पानी आयो, त्यही भएर अब यस्तो होइन। बाँकी योभन्दा अब सबैभन्दा ठुलो चाहिँ अब कतिचोटि मैले भन्नु पनि भनिसकेको छु कुरा होइन, 41 सालको कुरा।
41 सालको।
41 साल भदौ 5 गते चाहिँ ठुलै बाढी आएको थियो। ठुलो बाढी, त्यसलाई त बाढी भन्नु पनि मिल्दैन, कोसी नै भएर आएको थियो यहाँनिर। अब जब यहाँसम्म निस्केको थियो, जब अहिले हामी त धेरै माथि छौँ नि त, यही सतहमा निस्केको थियो, वारिपारी एकदम सप्तकोशी जस्तै भएको थियो। यो जुन ठुलो पुल छ, यो ठुलो पुल चाहिँ पुरै छोपेको थियो, त्यो पुलमाथिबाट हिँड्दै थियो। हजुर, 3-4 दिनपछि चाहिँ बल्ल बिस्तारो बिस्तारो त्यो बर्सात रोकिएपछि खोला पनि घट्दै गयो, त्यो पुल आफै खोलियो क्या, फेरि खोला आफ्नो ठाउँमा हिँड्नु थाल्यो। त्यस्तो खालको आयो भने चाहिँ अलिकति यहाँ धेरै अप्ठ्यारो हुन्छ।
के छ त दाजु, यो पल्लोपट्टिको पिलरहरू नि कतिको दह्रो बनाउनु भएको छ? अब तपाईँमाथि प्रश्न उठ्न थाल्यो क्या, अब खोलाले प्रश्न गर्दैछ तपाईँलाई।
यो चाहिँ अब कस्तो भने गहिरो चाहिँ गहिरै पारिएको छ। जस्तो अब अहिले जति त्यो खोलाले पनि हान्दैछ त्यो पिल्लरलाई, त्योभन्दा चाहिँ मुनि 5-6 फिटै गहिरो छ छनु चाहिँ होइन। अब तर यो खोलाले खोल्यो भने त अब त्योभन्दा धेरै पनि त खोल्नु सक्छ, अब 6-7 फिट गहिरो पनि खोल्नु सक्छ, त्यो त भन्न सकिँदैन। तर हामीले चाहिँ भर्सक खोलाले अब बाढी आउँदा पनि अब यत्तिको गरेपछि सायद हतपति नखोलोस्, खोल्दैन भन्ने हिसाबले बनाएको बनाउनु चाहिँ। तर हामीले सोचेको र प्राकृतिकको एउटा होइन अब उयो हो, then हो, अब के हुन्छ त्यो चाहिँ। त्यसो त खोलाले खोल्नु पऱ्यो भने त 15-20 फिट गहिरो पनि खोलिदिन्छ, हामीले त त्यो त 6 फिट लगभग अहिले जुन त्यो पिलरको भाग देखिँदैछ त्यो पल्लो पिलर त्यो देखेको भन्दा मुनि 5-6 फिट नै गहिरो छ सानो चाहिँ।
ए भनेपछि निकै
त्यहाँ त गहिराइमा त अहिले त डर छैन त्यहाँ त।
निकै मजबुतै छ।
हजुर
दाजु, यो खोला नबग्दाखेरि त यो पुल निकै हाइट जस्तो देखिन्थ्यो है, अहिले त यो हाइट कम पो भयो हो कि के हो?
हजुर हजुर, अहिले यो धेरै ढुङ्गा माटोहरू आइरहेछ नि, त्यसले गर्दा अब ठाउँ ठाउँमा अब ब्लक हुँदै हुँदै यो उच्च हुँदै गएको छ कि।
ओहो,
तर यो खोला जब पानी रोकिएपछि खोलाहरू अब घट्न थाल्छ, त्यो भएपछि त फेरि पहिलेकै सतहमा नै पुग्छ, पहिलेकै ठाउँमा।
ए ए भनेपछि बर्खामा चाहिँ यो मितेरी पुलमा अलिकति जोखिमै देखियो होइन दाजु?
हजुर,
जस्तै कुन बेला बाढी आउने, खोला आउने
थोरै धेरै। हजुर, अब यो चाहिँ के छ भने जुन अहिले यो पिलर देखिँदैछ, खोलाले हान्दैछ त्यो ढुङ्गा होइन, ढुङ्गामाथिको पिलरमा नै पुगिसकेको छ नि होइन।
हो त,
अब त्यो त कति गहिरो थियो नि त अस्ति त खोला, अहिले त त्यहीँ खोला माथि पिलरमा।
गहिरो थियो नि, पुरै नभेटिने नि।
अब अस्तिको सोचाइले हेराइले हो भने चाहिँ त्यो पिलरमाथि खोला कहिले पनि आइपुग्दैन, ढुङ्गामाथि छ आखिरी पिलर भन्ने हुन्थ्यो। तर यो खोलाको अब यस्तै छ क्या अवस्था चाहिँ, त्यो बग्न थालेपछि बर्खामा कतिखेर के हुन्छ।
हो त,
अब अहिले माथि यो सानोतिनो कतै पहिरोहरू पनि जाँदै होला, त्यसले गर्दाखेरि चाहिँ अब ठुल्ठुलो रुखहरू आएको छैन। अब ठुल्ठुलो रुखहरू आयो भने चाहिँ त्यो के हुँदो रहेछ भने, म त्यो पहिला 41 सालमा देखेको होइन, म त्यतिखेर अब त्यही 15-16 वर्षको थिएँ होला क्यारे। अनि त्यतिखेर देखेको चाहिँ त्यो ठुल्ठुलो पहिरो भत्किएपछि ठुल्ठुलो रुखहरू बगेर आउने, आउँदा आउँदा त्यो जुन यो पुलको मुनि त्यो पिल्लरहरू छ यता र उता ठोकिएर त्यो ब्लक हुँदै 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 भरिँदै भरिँदै माथि आउने, अलिक माथि आएपछि अर्को रुख आउने, अन्त ब्लक हुने, ब्लक भएपछि चाहिँ माथि पुलै नआएको थियो कि।
ब्लक हुने।
हो त्यस्तो हुँदो रहेछ, तर त्यस्तो हुँदैन होला भन्छु मेरो विचारले चाहिँ।
विचारमा हुनु त अहिले निकै नै घटिसकेको छ खोला, पहिला निकै ठुलो थियो अगाडि। ल हुन्छ दाजु, धन्यवाद। हाम्रो विशेष दाईसँग कुराकानी गरेँ, उहाँले नै यो मितेरी पुल बनाउनु भएको भएर उहाँसँग थोरै कुराकानी गर्ने कोसिस गरेको छु।
अहिले के छ भने म चाहिँ यहाँबाट कस्तो हेर्छु भने यो खोला अब योभन्दा बढ्छ कि घट्छ भन्दाखेरि अब माथि हामीले यो साँगुरी चिउरीबास यता सुलीकोट डाँडातिर हेर्दाखेरि, भेडेटारतिर हेर्दाखेरि अघि जस्तो वर्षा त्यहाँ माथि छैन होइन हो।
हो
त्यो नभएपछि यहाँ खोला त्यति बढ्ने सम्भव हुँदैन क्या।
भनेपछि घट्छ है भन्ने तपाईँको।
हजुर, अब अहिले हामी यहाँ बसेको ठाउँमा त यति सिमसिम पानी आइरहेछ, माथि पनि छैन त्यति, यहाँ जति छ त्यति नै होला। अब अघि 5 बजेदेखि चाहिँ यहाँ पनि ठुलै वर्षा थियो, माथि माथि हेर्नुपर्ने क्या, हेर्नु पर्दो रहेछ।
यहाँको खोला चाहिँ माथि हेर्नुपर्छ।
हजुर, त्यो पानी त्यो चिउरीबास साँगुरी भेडेटारतिर चाहिँ कत्रो पानी आउँदैछ। अब अघि चाहिँ मलाई लागेको थियो पक्कै पनि अब खोला बढ्छ, त्यहाँ माथि धेरै ठुलो पानी पर्दैछ भन्ने थियो, साँच्चै नै बढिगयो। तर अब त छैन नि, तपाईँ हामीले हेर्दाखेरि नि।
छैन छैन, पुरै क्लियर भइसकेको छ।
हजुर, अब त त्यति यतिखेर चाहिँ खोला बढ्ने सम्भव छैन त्यति, योभन्दा जति बढ्यो बढ्यो।
पछिल्लो समय हामी सामाजिक सञ्जालतिर पनि मान्छे चाहिँ खोलाले बगाएको थुप्रै घटनाहरू देखिरहेछौँ है।
हजुर हजुर,
अब हुनु त यहाँ पनि अचम्मै हुन्छ होइन दाजु, यहाँनिर पानी परेको हुँदैन तर खोला चाहिँ एक्कासी आइदिन्छ।
हो
त्यही भएर खोलामा चाहिँ सकभर बर्खायाममा चाहिँ नपसौँ होइन, कुन बेला माथि कस्तो पानी परिरहेको हुन्छ एकैचोटि आइपुग्छ।
एकदमै। अब यो त के भन्छ भने हामी अहिले यो धरानको सिरानमै भनौँ न, ओसो पार्क भनेर चाहिँ अब भन्छ त्यहाँनिर छौँ नि त अहिले हामी। यहाँ पानी परिरहेछ, भानुचोकमा टिन टिन घाम लागिरहेको हुन्छ, त्यहाँनिर एक्कासी त्यो ड्रेनतिर पनि मान्छेलाई बगाइलाने ड्रेनहरूमा पनि पानी भरिएर जान्छ नि।
छैन,
कहिले कहिले हामी बजार जाँदा त्यस्तो हुन्छ, त्यस्तो हो क्या। अब माथि खोला भनेको चाहिँ माथि शिरतिर कतिखेर त्यो बर्सात हुन्छ अनि खोला हत्तै बढेर आएर हुन्छ, थाहै हुँदैन।
पानी पर्छ।
त्यही भएर केटाकेटी चाहिँ खोलातिर नजिक नजिक छ भने एकदमै यो बर्सात टाइममा चाहिँ आफू ठुलो मान्छे अलिकति सजग हुनुपर्छ, अलिक होसियार हुनुपर्छ होइन। त्यो भन्ने कुरा चाहिँ सबैले नै याद गर्नुपर्छ। म माथि आएको थाहा हुँदैन।
ल हुन्छ, धन्यवाद। आज साँच्चै नै सर्दु खोला बौलाएरै आएछ, निकै ठुलो खोला देखिरहेछौँ। अझै पनि सुकेको छैन, सुक्ने क्रममा छ भन्दा पनि सिमसिम पानी चाहिँ परिरहेछ। दाजुले भनेअनुसार माथि डाँडा काँडाहरू चाहिँ अलिकति यसको मुहान माथि भएको कारणले खासै पानी परेको छैन, माथि पानी सुक्छ भन्ने जानकारी दिनुभएको छ। हेर्नुहोला यो मितेरी पुलको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। ढुङ्गाहरू सबै बगाएर यतापट्टि हामी देखिरहेछौँ। ल यहाँतिर अघि पानी सबै बगिरहेको थियो भने अहिले पानी निकै कमी भइसकेको अवस्था यहाँ यस्तो छ। विशेष बिहानै दर्शक महानुभावहरू के जानकारीमा आयो भने यहाँनिर चाहिँ मितेरी पुलको वल्लोपट्टिको भाग चाहिँ यहाँनिर ल्याउनु भएको रहेछ। ठ्याक्कै पानी यत्रो ठुलो परिरहेको छ, खोलाबारी देखिरहनु भएको छ। साथै यो मितेरी पुलको यतापट्टिको यो पुल जुन चाहिँ तेर्सो बनाइएको छ त्यसको फ्रेम चाहिँ ट्र्याक्टरमा ल्याउनु भएको छ उहाँहरूले, देखिरहनु भएको छ। योलाई अब अनलोडिङ गर्न बाँकी नै छ, देख्न सक्नुहुनेछ अवस्था। यस्तो यस्तो किसिमको फ्रेम बनिया रहेछ। यो चाहिँ वारीपट्टि लाइँदैछ। यो सचेत धराने समूहपट्टि चाहिँ यो फ्रेम बस्दैछ है दर्शक महानुभावहरू। मितेरी पुलको फ्रेम लगभग अब मितेरी पुल पनि केही समयपछि चाहिँ सम्पन्न होला जस्तो छ, किनभने फ्रेमहरू धमाधम आइरहेछ। पारिपट्टि चाहिँ फ्रेम लगाइसक्नु भएको छ भने वारीपट्टिको चाहिँ संरचनाहरू मात्रै बनाइरहनु भएको थियो भने अब चाहिँ त्यसरी फ्रेम पनि आइसकेको अवस्था। पानी निकै ठुलो परेको कारणले यहाँ पनि यसरी खोला बगिरहेछ, माथिबाट ढुङ्गाहरू बगाएर ल्याएर यहाँनिर त्यस्तो अवस्था छ, देखिरहनु भएको छ। उहाँहरू यो फ्रेम लिएर आइसक्नु भएको छ। अनलोडिङ गर्ने काम गर्नुहुन्छ केही बेरपछि। पानी परिरहेको कारणले उहाँहरू नास्ता खानको लागि जानु भएको छ। यता व्यवस्थित अराना नास्ता, तपाईँहरू पनि यस ठाउँमा आउनुभयो भने जानु सक्नुहुनेछ। ल ल, यो फ्रेम चाहिँ यहाँ लगाइँदैछ है दर्शक महानुभावहरू। यहाँदेखि ठ्याक्कै पारिपट्टिको पिलर देखिरहनु भएको छ, त्यहाँ चाहिँ लगाइँदैछ। फ्रेम आइसकेको छ मितेरी पुलको लागि। यस्तो छ अवस्था। वारीपट्टिको दृश्य देखिरहनु भएको छ तपाईँहरूलाई। पारिबाट त मैले देखाइसकेको छु, यताको अवस्था। ओहो ल, यो ढुङ्गा नै सबै पुरेछ। माथिबाट ढुङ्गाहरू बगाइलिएको कारणले यो ठुलो ढुङ्गा थियो, निकै अग्लो थियो, तर अहिले चाहिँ अब निकै होचो देखिरहेछौँ हामी यो मितेरी पुलको यो ठुलो ढुङ्गा। ओहो, यो निकै ठुलो रहेछ। तल आवाजहरू निकै ठुल्ठुलो सुनिरहेछौँ, गडङ गुडुङ गरिरहेछ। यस्तो छ। अहिले अब केही बेरमा फ्रेम पनि यहाँनिर ल्याइँदैछ, ट्र्याक्टरमा आइसकेको अवस्था यस्तो छ। यो सचेत धराने समूहको रक गार्डन अलिकति अघि नै भनिसकेको छु, अलिकति जोखिममा छ, किनभने यहाँ माथिको गेबिन वाल दुईटा चाहिँ दुई टुक्रा चाहिँ बगाइसकेको छ। यो चिल्ड्रेन पार्क हो। चिल्ड्रेन पार्क विशेष केटाकेटीहरूको लागि भनेर सचेत धराने समूहद्वारा निर्मित यो चिल्ड्रेन पार्कको अवस्था देख्न सक्नुहुनेछ। खोला अझै पनि निकै ठुलो नै छ। ल हेर्नु होला, पाइपहरू सबै बगाएर त्यस्तो अवस्था छ। यो केबिन वाल पुरै पल्टाएर खोला चाहिँ यतापट्टि बगिरहेको हामी देख्न सक्छौँ। बाफ रे बाफ, बाफ रे बाफ, साँच्चै नै भयानक निकै ठुलो खोला बगेर आएको हामी देख्न सक्छौँ। हेर्नु होला, यो सचेत धराने समूहको तारजाली जुन लाउनु भएको थियो सबै खोलेर यतापट्टि आइसकेछ है। हेर्नु होला, यति फरक भइसकेछ यहाँनिर। यो चाहिँ पर झुन्डिरहेछ, फाल्टै झुन्डिरहेको हामी देख्न सक्छौँ। यसरी कटान गरिसकेछ। यहाँको जुन यहाँदेखि जोडिएर यहाँ माथिसम्मको प्रोटेक्सन वाल चाहिँ पुरै बगाएर लगेको छ दर्शक महानुभावहरू। हो ल, यो केराको बोटहरू पनि भत्किने झर्ने अवस्थामा हामी देख्न सक्छौँ। यस्तो छ। यतापट्टिको चाहिँ सुरक्षित नै छ। ओहो, पुरै कटान गरेछ। यो परको ढुङ्गा पनि झरेछ। यो चाहिँ पुरै यतापट्टि पसेछ आज पानी। पाइपहरू सबै बगाएर खोलातिर देखिरहेछौँ हामी। आरा धरान परिसरमाथि